दर्शक नमस्ते सबैजनालाई, तपाईँ हेर्दै हुनुहुन्छ 27 प्रकाशको युट्युब च्यानल। सो धेरैजनाको आज मैले कमेन्ट पढेँ, धेरै दिन पछाडि फेरि म आज युट्युबमा भिडियो लिएर आउँदैछु कि आजको भिडियो चाहिँ म अलिकति व्यस्तताको कारणले गर्दाखेरि भिडियो ल्याउन पाएको थिइनँ। तपाईँहरूको कमेन्ट हेरेर भिडियो ल्याउने गर्छु र आज फेरि म तपाईँहरूको कमेन्ट हेरेर चाहिँ भिडियो बनाएको छु। धेरैजनाको विषय अथवा धेरैजनाको कमेन्ट चाहिँ के छ भन्दाखेरि चाहिँ धेरैजनाले लेख्नुभएको छ, म चाहिँ त्यहाँ आएर चाहिँ पोर्चुगल जानको लागि चाहिँ मेरो चाहिँ पोर्चुगल जानको लागि चाहिँ कस्तो छ प्रोसेस अथवा कति खर्च हुन्छ, माल्टा आएर पोर्चुगल जान कति खर्च हुन्छ, माल्टा आएर हामी अरू युरोप कन्ट्री जर्मन फ्रान्सहरू भयो हामी कसरी जान सक्छौँ, हामी जान सक्छौँ। मेरो आफन्तजन चाहिँ जर्मनमा हुनुहुन्छ, म चाहिँ जर्मन जान चाहन्छु, कोही चाहिँ पोर्चुगल जान चाहन्छु भन्ने धेरैजनाको त्यस्तो खालको कमेन्ट देखेँ मैले आज। सो आज चाहिँ मैले बुझेअनुसार र मैले जानेअनुसार चाहिँ मैले जति पनि बुझेको छु यहाँ आएर जति पनि मैले बुझेँ मान्छेहरूसँग कतिको सम्भव छ पोर्चुगल जानको लागि, कतिको सम्भव छ जर्मनी जानको लागि, कतिको सम्भव छ स्विजरल्यान्ड जानको लागि, अथवा तपाईँ अरू अदर कन्ट्री जानको लागि तपाईँको कतिको सम्भव छ यहाँदेखि चाहिँ भन्ने बारेमा मैले बुझेअनुसार र सुनेअनुसार चाहिँ म तपाईँलाई आज भन्न गइरहेको छु। सुरु गरेँ। सबैभन्दा सुरुमा तपाईँ यदि माल्टा आउँदै हुनुहुन्छ, 3 मन्थको भिसामा तपाईँ आउँदै हुनुहुन्छ अथवा वर्क पर्मिट लिएर तपाईँ माल्टा आउँदै हुनुहुन्छ भने अब तपाईँलाई माल्टा त युरोपै हो, युरोपमा आइसक्नुभयो तपाईँ भने चाहिँ अब यहाँबाट चाहिँ अदर कन्ट्री अर्को कन्ट्री जानको लागि चाहिँ तपाईँको प्रोसेस के छ त भन्ने बारेमा म तपाईँलाई भन्न गइरहेको छु। तपाईँ यहाँ आउनुभयो र यहाँ आएर चाहिँ तपाईँ पोर्चुगल जाँदै हुनुहुन्छ भने तपाईँ यहाँ आज एकछिनको लागि आजकै डेटमा तपाईँ एरेबल हुनुभयो भने तपाईँले भोलि नै टिकट काटेर पनि तपाईँ पोर्चुगल जान सक्नुहुन्छ, त्यसमा कुनै पनि विवाद छैन। ताकि तपाईँको पासपोर्टमा अलरेडी 3 मन्थको स्ट्याम्प लागिसकेको हुन्छ, युरोपको 3 मन्थको स्ट्याम्प लागिसकेको हुन्छ। तपाईँ जहीँ पनि युरोप कन्ट्री मध्येको जुनै पनि कन्ट्री तपाईँले टिकट काटेर मात्र तपाईँले जान सक्नुहुनेछ, केही पेपरमा फिल गरेर तपाईँले टिकट काटेर तपाईँ जान सक्नुहुनेछ। यहाँको प्रोसेस मैले सुनेअनुसार र बुझेअनुसार चाहिँ यही नै छ। अनि तपाईँ पोर्चुगल जानुभयो अथवा पोल्यान्ड जानुभयो भने चाहिँ पोर्चुगल र पोल्यान्डमा चाहिँ तपाईँले बसेर कार्ड बनाएर लिगल रूपमै तपाईँले कार्ड बनाएर चाहिँ कुनै लोयरलाई पनि पक्र्नु नपर्ने भन्ने चाहिँ मैले सुनेको छु। सो जसरी यहाँ माल्टामा कार्ड बनाउनुहुन्छ त्यसै गरी तपाईँ त्यहाँ पोर्चुगल र पोल्यान्डमा बसेर चाहिँ तपाईँले आफ्नो रातो पासपोर्टको लागि अथवा तपाईँले भविष्यको लागि चाहिँ तपाईँले पासपोर्ट त्यहाँ पाउनुहुनेछ। तर माल्टामा तपाईँले कतिजनाले सोध्नुभएको थियो कि माल्टामा पनि के हामीले रातो पासपोर्ट पाउँछौँ त, ग्रिन कार्ड हामीहरूले पाउँछौँ त यताउता भनेर सोध्नुभएको थियो कतिजनाले होइन। तर माल्टामा चाहिँ पाइँदैन, पोर्चुगलमा जसरी पाइन्छ, जसरी पोल्यान्डमा पाइन्छ, यहाँ चाहिँ पाइँदैन। अनि कतिजना जर्मनी जान चाहन्छु म त्यहाँ आएर जर्मनी कसरी जाने भन्नुभएको छ। तर जर्मनी फ्रान्स भनेकोलाई चाहिँ हामीहरूलाई चाहिँ एकदमै यहाँदेखि चाहिँ अलिकति गाह्रो नै पर्दो रहेछ। मान्छेहरू त गइरहनु भएको छ तर गाह्रो नै पर्छ। भोलिका दिनमा हामीले त्यहाँ गएर चाहिँ लोयर पक्र्नुपर्ने हुन्छ अथवा हामी चाहिँ लिगल रूपमा सुरुदेखि नै बस्न पाउँदैनौँ। हामीहरूलाई त्यहाँको गभर्मेन्टले चाहिँ यहाँको हाम्रो आइडी कार्ड आइसकेको छ भने त्यहाँ फेरि नगर्न सक्छ, मतलब त्यहाँ चाहिँ नलिन सक्छ, किनभने उनीहरूले ट्याक्स तिर्नुपर्ने हुन्छ माल्टालाई। त्यसले गर्दाखेरि चाहिँ यदि तपाईँ पोर्चुगल जान चाहनुहुन्छ, तपाईँ पोल्यान्ड जान चाहनुहुन्छ, पोल्यान्ड गएर बस्न चाहनुहुन्छ, पोर्चुगल जान चाहनुहुन्छ भने चाहिँ तपाईँले सजिलै रूपमा जान सक्नुहुनेछ। सो अर्को कुरा यहाँ फेरि के छ भने हामी पैसा कमाउनकै लागि हौँ, पैसा चाहिँ कमाउन हामी चाहिँ पैसै कमाउने अनि पछि गएर नेपालै बस्ने भन्ने हिसाबले कोही आउनुहुन्छ होइन, कोही आउने त्यस्तो हुनुहुन्छ भने चाहिँ मेरो सुनेअनुसार र बुझेअनुसार चाहिँ पोल्यान्ड र पोर्चुगलको भन्दा धेरै नै राम्रो कमाइ चाहिँ माल्टामा हुने गर्छ। सो माल्टामा धेरै नै राम्रो कमाइ तपाईँले गर्न सक्नुहुनेछ। मतलब पोर्चुगल र पोल्यान्डको हिसाबमा है, फेरि जर्मनीहरूको हिसाबमा होइन नि, फेरि जर्मनीहरू भनेको मैले जर्मनी फ्रान्सको हिसाबमा चाहिँ भनेको होइन, पोल्यान्ड र पोर्चुगलको हिसाबमा चाहिँ तपाईँले चाहिँ केही मात्रामा तपाईँले माल्टामा चाहिँ अलिक धेरै नै कमाइ गर्न सक्नुहुनेछ। अब होइन म कमाइ बरु थोरै नै गर्छु, म पछि भविष्यको लागि मेरो परिवारको लागि म सोध्छु भनेर तपाईँ चाहनुहुन्छ भने तपाईँले पोर्चुगल र पोल्यान्डलाई तपाईँले चोइस गर्न पनि सक्नुहुनेछ, त्यो अप्सन तपाईँसँग हुनेछ। यहाँबाट धेरैजना मान्छे पोर्चुगल जानुभएको छ, कति हो कति, मैले कतिजना मान्छे भेटाइसकेको छु कि यो रोमको पनि पोर्चुगल गएको छन्, यिनीहरूको फ्यामिली नै पोर्चुगल गएको छन्, अहिले यहाँ माल्टा आएर 2 वर्ष बसेर पोर्चुगल गयो भन्ने धेरैजनाको मैले सुनेको छु। त्यो सुन्दाखेरि मलाई पनि कता कता जाउँ जाउँ लाग्छ। सो म पनि ट्राई गर्छु होला सायद, भविष्यमा के हुन्छ, यहीँ नबसे तापनि पछि हुनसक्छ। सो त्यस्तो अपर्च्युनिटीहरूलाई लिइरहनुपर्छ। अब मन त छ नि नेपालमै केही गर्न, तर के गर्नु होइन, परदेशी जिन्दगी परदेशी हिँड्नु परेको छ। सो त्यसैले गाइज बुझिहाल्नुभयो होला सबैजनाले, लास्टसम्म हेरिदिनु भयो, thank you so much. Like गर्न चाहिँ नबिर्सिनु होला है त। Thank you so much सबैजनालाई। सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। जय नेपाल।